कर्मचारीलाई अवकाश लगत्तै संवैधानिक र राजनीतिक नियुक्ति दिन नहुने भन्दै कुलिङ पिरियड 2 वर्ष राख्नुपर्नेमा सांसदहरूको जोड। कुलिङ पिरियड राख्न नदिन सचिवहरु भने लबिङ गर्दै। विद्युतीय सवारी साधन खरिदमा ऋण प्रवाहलाई कसिलो बनाएपछि व्यवसायीको असन्तुष्टि, विद्युतीय सवारी साधनलाई निरुत्साहित गर्न खोजिएको गुनासो। गठबन्धन सरकार आगामी चुनावसम्म कायम रहने एमाले महासचिव पोखरेलको भनाई, संविधान कार्यान्वयनमा सरकार गम्भीर नभएको प्रतिपक्षी माओवादी केन्द्रको आरोप। अनलाइन भिडियो कलिङ सेवा प्रवाह गर्दै आएको स्काइप एप 2 महिनापछि बन्द हुँदै प्रयोगकर्ताका डेटा माइक्रोसफ्ट टिप्समा सार्न पाइने। र डिफेन्डिङ च्याम्पियन मच्छिन्द्र केपी ओली कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, उपाधिका लागि आर्मी क्लबसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
निजामती सेवामा कार्यरत कर्मचारी निवृत्त हुन साथ संवैधानिक र राजनीतिक नियुक्त लिन नपाउने कानूनी व्यवस्था गर्नुपर्ने माग संसदीय समितिमा उठेको छ। संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल गर्ने क्रममा सांसदहरूले कर्मचारीका लागि कुलिङ पिरियड राख्नुपर्ने माग गरेका छन्। विशिष्ट श्रेणीमा काम गरेर अवकाश लिन साथ नियुक्ति खान नेताहरूको घर दैलो चाहने प्रवृत्ति रहिरहे निजामती प्रशासन तटस्थ, पेशागत रूपमा सक्षम, उच्च मनोबल युक्त र नैतिकवान बन्न नसक्ने सांसदहरूको तर्क छ। कुलिङ पिरियड राख्नुपर्छ भन्नेमा सांसदहरूबीच विवाद नरहे पनि अवकाशपछि नियुक्त दिन नमिल्ने म्याद कति वर्ष राख्ने भन्नेमा फरक फरक विचार आएका छन्। विशिष्ट श्रेणीमा काम गर्ने अधिकांश सचिवले आफू पदमा रहँदादेखि नै नियुक्तिका लागि दलीय निकटता बढाउने प्रवृत्ति बढेका कारण कानूनमा नै कुलिङ पिरियडको व्यवस्था गर्न आवश्यक रहेको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले बताउनुभयो। नियुक्तिको लालसा राख्ने प्रवृत्तिले प्रशासनको तटस्थता र व्यावसायिकतामाथि प्रश्न उठेको उहाँको भनाइ छ। कुलिङ पिरियडको व्यवस्थाले संवैधानिक र राजनीतिक नियुक्तिमा हुने व्यतिथि पनि केही हदसम्म नियन्त्रण हुने समिति सभापति खतिवड़ाले बताउनुभयो। उहाँका अनुसार 2 वर्षको कुलिङ पिरियड राख्नुपर्नेमा समितिमा करिब सहमति देखिएको छ। कुलिङ पिरियडको व्यवस्था विधेयकमा तयारी देखिएपछि बहालवाला कतिपय सचिवहरू त्यसलाई रोक्न लबिङमा लागेका छन्। विधेयकमा समझदारी बनाउन गठित उपसमितिका संयोजक दिलेन्द्र बडुले पनि विधेयकमा कुलिङ पिरियड राख्न नहुने धारणा सचिवहरूले राखिरहेको बताउनुभयो। उपसमितिका सदस्य एवं एकीकृत समाजवादीका सांसद राजेन्द्र पाण्डेले कुलिङ पिरियड 2 वर्ष नपुग्दै 5 वर्ष हुनुपर्ने प्रस्ताव गर्नुभएको छ। उहाँले पेन्सनमा गएका कर्मचारीलाई कुनै पनि ठाउँमा नियुक्ति नै दिन नहुने व्यवस्था हुनुपर्ने बताउनुभयो। पूर्व प्रशासकहरू समेत कुलिङ पिरियड कानूनमै राख्न आवश्यक रहेको बताउँछन्। कुलिङ पिरियडको व्यवस्था नहुँदा सचिवहरू काम गर्ने भन्दा पनि कसैलाई खुसी बनाउन समय खर्च नै गरेको पूर्व मुख्य सचिव विमल कोइरालाले बताउनुभयो। विदेशमा पनि कुलिङ पिरियडको व्यवस्था रहेको कोइरालाले बताउनुभयो। अर्का प्रशासनविद दामोदर रेग्मीले कुलिङ पिरियडको प्रस्ताव उचित भएको बताउनुभयो। सुशासन ऐनमा 1 वर्षको कुलिङ पिरियड कायम रहने उल्लेख गर्दै उहाँले संघीय निजामती ऐनमा पनि यस्तो व्यवस्था राख्दा राम्रो हुने बताउनुभयो। पूर्व सचिव खेमराज रेग्मीले कुलिङ पिरियड मात्रै नभएर संवैधानिक र राजनीतिक नियुक्तिमा निश्चित मापदण्ड नै आवश्यक भएको बताउनुभयो।
राष्ट्रिय आविष्कार केन्द्रले विभिन्न सरकारी अस्पतालमा बिग्रिएर लामो समयदेखि थन्किएका 484 उपकरण मर्मत गरेको छ। करिब 24 करोड 30 लाख मूल्य पर्ने ती उपकरण मर्मतपछि प्रयोग हुन थालेका छन्। केन्द्रले न्यूनतम खर्चमा 36 ventilator, 23 dialysis machine, 7 anaesthesia machine, video x-ray 10वटा र 8 अटोक्लेभ मेसिन मर्मत गरेको हो। ब्लड प्रेसर मनिटर 18, ECG machine 30 र पेसेन्ट मनिटर 55वटा पनि मर्मतपछि सञ्चालनमा आएका छन्। डेन्टल तथा सर्जिकल सामान, रगतको प्लाज्मा छुट्याउने ल्याबका सामान, आइसियु सिसियुका सामान पनि मर्मत गरिएको केन्द्रले जनाएको छ। आविष्कार केन्द्रले काठमाडौँको शहीद गंगालाल राष्ट्रिय हृदय रोग केन्द्र, वीर अस्पताल, कान्ति बाल अस्पताल, शहीद शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल, पाटन मानसिक अस्पताल, नेपालगञ्जको भेरी अस्पताल, वीरगञ्जको नारायणी अस्पताल, तनहुँको जीपी कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्र, चितवनको भरतपुर अस्पताल र जुम्लाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकरण मर्मत गरेको हो। ती उपकरण चीन, America, Germany, Bharat, Korea, Netherlands लगायत मुलुकबाट खरिद गरी ल्याएका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल र आविष्कार केन्द्रका अध्यक्ष महावीर पुनले 17 सङ्घीय अस्पतालका उपकरण मर्मत र व्यवस्थापनका लागि गत भदौमा सम्झौता गर्नुभएको थियो। सम्झौतापछि केन्द्रको बायोमेडिकल इन्जिनियरिङको टिमले अस्पतालका गोदाममा थन्किएका 660 उपकरणको विस्तृत जाँच परीक्षण गरी रिपोर्ट तयार पारेको थियो। तीमध्ये 176वटा उपकरण भने पाट पूर्जा चाहिने भएकाले मर्मत गर्न बाँकी छ। स्वास्थ्य मन्त्रालय वा सम्बन्धित अस्पतालले पाट पूर्जा उपलब्ध गराए तिनलाई तत्काल मर्मत गरी मेसिन सञ्चालनमा ल्याउन सकिने केन्द्रले जनाएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले उपकरण मर्मतका लागि पाट पूर्जा चाहिने अस्पतालले बजेट माग गरे उपलब्ध गराउन सकिने बताउनुभयो। केही अस्पतालमा बिग्रिएर मेसिन थन्किँदा दीर्घ तथा घातक रोग लागेका बिरामीले उपचार पाउन निकै सास्ती खेप्नु परेको थियो। बिरामी आइसियु भेन्टिलेटर नपाएर महँगो शुल्क तिरेर निजी अस्पतालमा जान बाध्य थिए। बिग्रिएर थन्किएका सामान पुनः सञ्चालनमा आएपछि बिरामीलाई राहत मिलेको अस्पतालहरूले बताएका छन्। अस्पतालमा उपकरण बिग्रिएर समयमा मर्मत नहुनुको मुख्य कारण नयाँ उपकरण खरिदमा हुने कमिसन रहेको अस्पतालका अधिकारीहरू नै बताउँछन्। आविष्कार केन्द्रका अनुसार बायोमेडिकल इन्जिनियरिङ अभावका कारण पनि अस्पतालमा उपकरण मर्मत नहुने समस्या छ। आविष्कार केन्द्रले अब पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान ललितपुर, राष्ट्रिय ट्रमा सेन्टर काठमाडौँ, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ लगायतका अस्पतालमा बिग्रेर थन्किएका उपकरण मर्मत गर्ने तयारी गरेको छ।
सत्तारूढ एमालेका महासचिव शंकर पोखरेलले नेपाली कंग्रेस सहितको गठबन्धन सरकार 2084 को चुनावसम्म कायम रहने दावी गर्नुभएको छ। सरकारको भविष्यबारे अस्थिरता चाहने शक्तिले टिप्पणी गरिरहेको भन्दै महासचिव पोखरेलले गठबन्धन कायम रहनेमा आशंका गर्नु नपर्ने बताउनु भएको हो। काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै उहाँले भन्नुभयो,
हल्ला चल्दछ, यो सरकारको आयु कहिले होला, एक एक महिनामा एउटा एउटा हल्ला चलाउने गरिन्छ, अब सरकारको आयु चाहिँ सकियो भन्ने कुरा गरिन्छ। त्यो चाहिँ वास्तवमा भन्ने हो भने नेपालमा अस्थिरतामा रम्न चाहनेहरूको सपना मात्रै हो। त्यसले अहिलेको सरकारलाई कुनै प्रकारको प्रभाव पार्दैन। यो सरकार निश्चित उद्देश्यका लागि बनेको छ, त्यसमा प्रतिबद्ध छ भन्ने कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। यो मिसन 84 सम्म दुई दलका बीचको सहकार्य निरन्तर रहन्छ। यसमा कुनै प्रकारको चाहिँ संशय अविश्वास गर्नुपर्ने परिस्थिति छैन।
साना दलले ठूला दलमाथि शासन गर्ने प्रवृत्ति अन्त्यका लागि दुई दल एक ठाउँमा उभिएको पोखरेलको भनाइ थियो। कंग्रेससँगको सहकार्यबारे प्रष्टीकरण दिँदै पोखरेलले भन्नुभयो,
धेरै अन्डर ठक्कर खाएर चाहिँ प्रमुख पार्टी सहकार्यमा आएका छन् भन्ने कुरालाई बुझ्नुपर्दछ। जनताले पत्याएका दलहरूले शासन गर्न नपाउने, जनताले अस्वीकार गरेका दलहरूले चाहिँ म्याजिक नम्बरका नाम ठुला दलहरूमाथि शासन गर्ने जुन प्रकारको प्रवृत्ति नेपालको राजनीतिमा रह्यो, अब त्यो सधैँका लागि अन्त्य गर्नुपर्दछ भनेर प्रमुख दलहरूले चाहिँ सहकार्य गरे।
आगामी चुनावमा कंग्रेस र एमाले कसैसँग गठबन्धन नगर्ने उहाँको भनाइ थियो।
प्रमुख प्रतिपक्षी माओवादी केन्द्रले संविधान कार्यान्वयनको पक्षमा गठबन्धन सरकार गम्भीर नभएको आरोप लगाएको छ। पार्टीले सुरु गरेको जनजागरण अभियानको क्रममा सिराहा पुगेका सो पार्टीका अध्यक्ष पुष्पकमल दाहालले सरकारले संविधान संशोधन गर्ने नाममा संविधानमा भएका व्यवस्था उल्ट्याउन खोजेको आरोप लगाउनु भएको हो। खबरदारी सभालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले जनताको अधिकार संकुचित पार्ने कोसिस भएको समेत बताउनुभयो।
यो संविधान कार्यान्वयन गर्न पनि कठिन भएको छ। एक थरी मान्छेहरू अहिले सरकारमा भएका ठूला भनिएका पार्टीहरू यो संविधान कार्यान्वयन गर्ने, प्रदेशलाई बलियो बनाउने, स्थानीय सरकारलाई बलियो बनाउने भन्दा त्यसलाई उल्ट्याउने र कमजोर पार्ने षड्यन्त्रमा लागि नै रहेका छन्। तथाकथित संविधान संशोधनको कुरा गरेर महिला, दलित, आदिवासी, मधेसी, थारू सबैले पाएको अधिकार संकुचित गर्ने र देशमा दुई दलीय तानाशाही कायम गर्ने उनीहरूका प्रयासहरूले के कुरा प्रष्ट गरेको छ भने नेपाली जनताले र मधेसको जनताले संघर्ष र बलिदान गरेर ल्याएको परिवर्तनलाई उल्ट्याउने दुस्साहस रोकिएको छैन।
अर्को प्रसंगमा दाहालले गरिब, मजदुर र किसान वर्गको असली पार्टी माओवादी मात्र भएको दावी गर्नुभयो।
देशका सम्पूर्ण गरिब मजदुर किसानहरूको असली नेता माओवादी केन्द्र हो। उनीहरूको मुक्तिको निम्ति सबभन्दा धेरै बलिदान गरेको पार्टी माओवादी केन्द्र हो। यो देशमा महिलालाई, दलितलाई, आदिवासीलाई, मधेसीलाई, थारूलाई, मुस्लिमलाई पहिचान र अधिकार दिलाउने पार्टी माओवादी नै हो। अरूले जे भनिराखेका छन् तिनीहरूले कहीँ न कहीँ झुटो बोलेका छन्।
उनीहरूले सक्कली होइन नक्कली कुरा गरेका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले चैतदेखि वर्तमान व्यवस्था विरुद्ध आन्दोलन गर्ने उद्घोष गर्नुभएको छ। उहाँले कंग्रेस एमालेको सरकारले भ्रष्टाचारलाई संस्थागत गरेको आरोप लगाउँदै यो व्यवस्था विरुद्धको आन्दोलन आवश्यक रहेको उल्लेख गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले बुटवलमा गरेको जागरण सभामा लिङ्गदेनले ठूला दुई दलको गठबन्धन देशका लागि नभई भ्रष्टाचारलाई संरक्षण गर्न बनाएको आरोप समेत लगाउनुभयो। उहाँले संवैधानिक राज संस्था, हिन्दू राज्य, प्रदेश खारेज, कार्यकारी प्रधानमन्त्री र मुलुकमा विदेशी हस्तक्षेप रोक्नका लागि आन्दोलनको तयारीमा लागेको समेत बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिमा एक वर्षदेखि विद्युत विधेयक अड्किएको छ। विद्युत उत्पादन, प्रसारण, वितरण तथा व्यापार प्रवर्धन गर्न ल्याइएको विधेयक 1.5 वर्ष पहिले छलफलका लागि पठाइए पनि समितिले हालसम्म काम सुरु गरेको छैन। तत्कालीन ऊर्जा मन्त्री शक्ति बस्नेतले 2080 भदौ 27मा संसदमा विधेयक दर्ता गर्नुभएको थियो। संसदले सोही वर्षको असोज 26मा समितिमा विधेयक पठाएको थियो। विधेयकमा गरिएका व्यवस्था 97 सांसदले संशोधन प्रस्ताव दर्ता गराएको समिति सचिव उदय कुमार भण्डारीले जानकारी दिनुभयो। विधेयकमा सरकारवालाले भने असन्तुष्टि राख्दै आएका छन्। निजी क्षेत्रलाई पाखा लगाउने काम गरेको भन्दै ऊर्जा प्रवर्धकले आपत्ति जनाउँदै आएका हुन्। जलविद्युत आयोजनाको पहिचान, अनुमति पत्र र प्रतिस्पर्धाका आधारमा गर्नुपर्ने प्रस्तावमा असहमति राख्दै ऊर्जा प्रवर्धकले हुबहु विधेयक पास भए जलविद्युत क्षेत्रबाट पलायनको अवस्था आउने चिन्ता व्यक्त गरेका छन्।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
केन्द्रीय बैंकले विद्युतीय सवारी साधन खरिदमा ऋण प्रवाहलाई कसिलो बनाएको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सबै विद्युतीय सवारीमा 60% सम्म ऋण लिन पाइने व्यवस्था गरेको हो। यसअघि बैंक तथा वित्तीय संस्थाले व्यक्तिगत विद्युतीय सवारीमा 80% सम्म र सार्वजनिक विद्युतीय सवारीमा 100% सम्म ऋण दिन पाउने व्यवस्था गरेको थियो। पेट्रोल तथा डिजेलबाट चल्ने व्यक्तिगत सवारी साधन खरिदमा हाल 50% सम्म ऋण दिन सक्ने व्यवस्था रहेकोमा त्यसलाई बढाएर 60% पुर्याइएको छ। मौद्रिक नीतिको समीक्षा मार्फत राष्ट्र बैंकले विद्युतीय सवारी साधनलाई निरुत्साहित गर्न र अन्य सवारीलाई प्रोत्साहन गर्न खोजेको भन्दै व्यवसायीले टिप्पणी गरेका छन्।
सरकारले सन् 2025 सम्ममा कुल सवारी साधन बिक्री मध्ये निजी विद्युतीय सवारीतर्फ 25% र सार्वजनिक विद्युतीय सवारीतर्फ 20% पुर्याउने लक्ष्य लिएको छ। सन् 2030 सम्म निजी सवारी साधन मध्ये 90% र सार्वजनिक मध्ये 60% विद्युतीय सवारी पुर्याउने सरकारको लक्ष्य हो। सार्वजनिक र निजी क्षेत्रका यातायात शून्य कार्बन उत्सर्जनमा रूपान्तरित हुनेमा सरकारको लक्ष्य केन्द्रित रहेको जलवायु परिवर्तन न्यूनीकरण तथा अनुकूलन राष्ट्रिय कार्यान्वयन योजनामा उल्लेख छ। सरकारले विद्युतीय गाडी प्रवर्धन गर्ने नीति लिएपछि पछिल्लो समय आयात पनि बढ्दो छ। सरकारले इन्धनबाट चल्ने गाडीको तुलनामा कर लगायत विषयमा दिएको सुविधाले विद्युतीय सवारी प्रयोग गर्नेको संख्या बढेको सरकारी तथ्याङ्कले देखाएको छ। भन्सार विभागका अनुसार आर्थिक वर्ष 2077-78मा 249, 2078-79मा 1807, 2079-80मा 4050 र 2080-81मा 11,701वटा निजी विद्युतीय सवारी साधन आयात भएका थिए। चालु आर्थिक वर्षको 7 महिनामा मात्रै 6256वटा विद्युतीय गाडी भित्रिएका छन्। गत साउनदेखि माघसम्म 14 अर्ब 75 करोड रुपैयाँ बराबरको विद्युतीय कार, जीप र भ्यान आयात भएको भन्सार विभागको तथ्याङ्क छ। विद्युतीय गाडीको आयात र उपयोग बढेसँगै त्यसका लागि आवश्यक चार्जिङ स्टेसन निर्माणको कामले पनि तीव्रता पाएको छ। तर राष्ट्र बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत विद्युतीय सवारी साधनको ऋण मूल्य अनुपातको सीमा घटाएपछि अटोमोबाइल व्यवसायी असन्तुष्ट देखिएका छन्। अटोमोबाइल व्यवसायीको छाता संगठन नाडा अटोमोबाइल्स एसोसिएसन अफ नेपालले राष्ट्र बैंकको नीतिले विद्युतीय सवारी साधनको व्यवसायमा नकारात्मक प्रभाव पारेको बताएका छन्। केन्द्रीय बैंकको निर्णयप्रति असन्तुष्टि जनाउँदै सरकार उल्टो बाटोमा हिँडेको टिप्पणी गर्छिन् नाडाकी सदस्य एवं बीवाईडी अटो इन्डस्ट्रिजको नेपालका लागि आधिकारिक वितरक साइमेक्स इन्ककी प्रबन्ध निर्देशक यमुना श्रेष्ठ।
यो चाहिँ अलिकति इभीलाई चाहिँ निरुत्साहित गरेर मैले भने कुनै एङ्गलले चाहिँ अब इभी बेच्नुहुन्न होइन, जसरी हामीले फ्युल किन्नुपर्छ भनेको कोही तपाईँको यो फ्युलतिरै जानुपर्छ भन्ने पनि धारणा हो कि जस्तो पनि लाग्छ मलाई। जुन राष्ट्र ब्याङ्कले चाहिँ उल्टो बाटो हिँडेको हो होइन।
राष्ट्र बैंकले पेट्रोल र डिजेलबाट चल्ने व्यक्तिगत तथा विद्युतीय सबै सवारी साधन खरिदमा बैंक तथा वित्तीय संस्थाले मूल्यको 60% मात्र ऋण दिन पाउने व्यवस्था गरेको छ। यसअघि बैंक तथा वित्तीय संस्थाले व्यक्तिगत विद्युतीय सवारीमा 80% र सार्वजनिक सवारीमा 100% ऋण दिँदै आएका थिए। अर्धवार्षिक समीक्षा मार्फत केन्द्रीय बैंकले विद्युतीय गाडीलाई निरुत्साहित र अन्य गाडीलाई प्रोत्साहन गर्न खोजेको अर्थविद बताउँछन्। कस्ता सवारी साधनलाई प्रोत्साहन गर्ने र कस्तोलाई निरुत्साहन गर्ने भन्नेमा स्पष्ट नीति नहुँदा नीतिगत अलमल देखिएको राष्ट्र बैंकका पूर्व कार्यकारी निर्देशक नरबहादुर थापाको भनाइ छ।
विद्युतीय सवारी साधनमा जाने ब्याङ्क कर्जालाई अलिकति कडाइ गरेको र पेट्रोलियम पदार्थवाला गाडीहरूको जाने कर्जामा अलिकति राहत दिएको, अलिकति सहजीकरण गरेको देखिन्छ। राष्ट्रको प्राथमिकता के हो? हामी अर्थतन्त्रको रूपान्तरण गर्न चाहन्छौँ कि यथास्थितिमा बस्न चाहन्छौँ भन्ने बोध मौद्रिक नीति, सरकारले चाल्ने अरू नीतिले आम नागरिकलाई, लगानीकर्तालाई दिनुपर्ने हुन्छ। यो लामो समयदेखि नेपालले ग्रिन फाइनान्सिङ, अर्थतन्त्रको रूपान्तरणको कुरा गर्दै आएको र विद्युतीय सवारी साधनलाई प्रमोट गर्ने, जलविद्युतको, बिजुलीको आन्तरिक खपत बढाउँदै जाने भन्ने नीति लिएको थियो। अब यो नीतिको विपरीत अहिले सवारी साधनमा जाने कर्जालाई अलिकति कडिकडाउ गरेको हुनाले नीतिगत अलमलमा यो राष्ट्र रहेको देखिन्छ।
विद्युतीय गाडीमा प्रवाह भएको ऋण असुलीमा समस्या आउन थालेकाले राष्ट्र बैंकले ऋण मूल्य अनुपात घटाएको हुन सक्ने ब्याङ्करहरूको भनाइ छ। तर अटोमोबाइल व्यवसायीहरूले भने ऋण मूल्य अनुपात घटाएर राष्ट्र बैंकले विद्युतीय सवारीलाई निरुत्साहित गर्न खोजेको टिप्पणी गरेका छन्। अहिले सवारी साधनको कुल बजारमध्ये करिब 70% विद्युतीय र बाँकी 30% मात्र अरू गाडीको हिस्सा छ। यस्तो बेला विद्युतीय सवारीलाई निरुत्साहित गर्दा समग्र अर्थतन्त्रमा नकारात्मक असर पर्ने बताउँछिन् पुनः नाडाकी सदस्य श्रेष्ठ।
पोलिसीमा एउटा कुरा होइन, कार्यान्वयनमा त तपाईँको जहिले पनि नेपालमा चाहिँ तपाईँको अब विभिन्न किसिमको तपाईँको सम्झौता गरेर इभी प्रवर्धन गर्ने होइन, ग्रिन मोबिलिटीलाई प्रवर्धन गर्ने भन्ने। अनि तपाईँको राष्ट्र ब्याङ्कले यस्तो गर्दाखेरि त्यसको हेर आज तपाईँको बजारमा इभीलाई फाइनेन्सिङ गरेर ब्याङ्कहरूमा पनि अहिले न तपाईँको जग्गामा तपाईँको लोन गइरहेको छ, न घर जग्गामा गइरहेको छैन, कुनै इन्डस्ट्रीमा गइरहेको छैन, इभी प्रमोसन गर्ने भनेर ब्याङ्कहरूले पनि नीति ल्याइरहेको छ भने राष्ट्र ब्याङ्कले चाहिँ किन यस्तो गरिरहेको छ? यो
नेपालमा विद्युतीय गाडीको आयात बढे पनि भन्सार वृद्धि हुन नसकेको बताइन्छ। सोही कारण पनि केन्द्रीय बैंकले मौद्रिक नीतिको अर्धवार्षिक समीक्षा मार्फत सबै विद्युतीय सवारीमा 60% ऋण लिन पाइने व्यवस्था गरेको हुन सक्ने जानकार बताउँछन्। पुनः अर्थविद थापा।
यसमा मलाई दुईटा कारण हुन् जस्तो लाग्छ। एउटा, सरकारको राजस्व बढाउने उपायको रूपमा यो नियममा परिवर्तन गरेको हुन सक्छ। अब दोस्रो, अब ट्रम्पले क्लाइमेट चेन्जलाई त्यति महत्त्व दिइराखेको छैन। ग्लोबल वातावरण यो क्लाइमेट चेन्ज सम्बन्धी अलि बिग्रिएको अवस्थालाई पनि हामीले मात्रै किन गर्ने भन्ने सोच अलिकति अल्पकालीन उद्देश्य प्राप्तिको लागि गरौँ न त, ग्लोबल इन्भाइरोमेन्ट त्यति राम्रो छैन भन्ने पनि होला।
सरकारले सन् 2045सम्म शून्य कार्बन उत्सर्जनमा पुग्ने सार्वजनिक घोषणा गरिसकेकाले विभिन्न पहल गरिरहेको छ। विद्युतीय सवारी साधनको संख्या क्रमिक रूपमा बढाउने नीति तिनै मध्येको एउटा हो, तर यसलाई कार्यान्वयन गर्न स्पष्ट कार्ययोजना आवश्यक भएको जानकार बताउँछन्। सरकारको कसिलो नीति, पूर्वाधार अभाव र कर्जा प्रवाहमा समस्या लगायत कारण नेपालमा अटो बजारले गति लिन नसकेको सरोकारवालाले औँल्याएका छन्। त्यसैले विद्युत खपत बढाउन, पेट्रोलियम पदार्थको आयात घटाउन र वातावरणमा सुधार ल्याउन विद्युतीय गाडीलाई प्रोत्साहन गर्न जरुरी छ। रेडियो कान्तिपुरका लागि सुरज राजथला।
कान्तिपुर सविस्तार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा आर्थिक प्रसङ्ग। कर्णाली प्रदेशमा 3वटा टावरका कारण 132 केभी विद्युत प्रसारण लाइन विस्तारको काम रोकिएको छ। बाँकेको बैजनाथ गाउँपालिका 1 बानिया भारमा हाइटेन्सन टावर निर्माणका लागि स्थानीयले जग्गा नदिएपछि विद्युत लाइन विस्तार अलपत्र परेको हो। बाँकेको कोहलपुरदेखि सुर्खेतको वीरेन्द्रनगरसम्मको लाइन विस्तार गर्ने गरी 2077 असारमा भारतीय कम्पनी आरएस इन्फ्रा प्रोजेक्ट प्रणालीले ठेक्का लिएको छ।
उसले सुरुमा 24 महिनाका लागि 70 करोड रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो, तर 4 पल्ट म्याद थप्दा पनि निर्माण कहिले टुङ्गिन्छ अन्यल कायमै छ। आयोजना अन्तर्गत बाँकेको बैजनाथ गाउँपालिका 1, गाभरमा 6 र बानियाभारमा 3 गरी 9वटा टावर निर्माण हुन बाँकी रहेको आयोजनाका प्रमुख रवि कुमार चौधरीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अनलाइन भिडियो कलिङ सेवाको अवधारणालाई स्थापित गर्ने जस पाएको स्काइप बन्द हुने भएको छ। माइक्रोसफ्टले सन् 2011मा 8.5 अर्ब डलरमा खरिद गरेको सो एप आगामी वैशाख 22 देखि सधैँका लागि बन्द गर्ने कम्पनीले घोषणा गरेको छ। स्काइप बन्द गरेर माइक्रोसफ्टले आफ्नो भिडियो कन्फरेन्सिङ प्लेटफर्म माइक्रोसफ्ट टिम्सलाई थप सुदृढ बनाउन ध्यान केन्द्रित गर्ने एपीले जनाएको छ। स्काइप प्रयोगकर्ताले स्काइपकै खाताबाट टिम्समा लग इन गर्न पाउनेछन्। सन् 2016मा 30 करोड सक्रिय मासिक प्रयोगकर्ता रहेको स्काइपमा सन् 2023मा आइपुग्दा 3 करोड 60मा झरेको फोर्ब्सको समाचारमा उल्लेख छ। सन् 2003मा इन्टोनियाको एक इन्जिनियर समूहले स्थापना गरेको सो एपले ल्यान्डलाइन फोनको सट्टा इन्टरनेटबाट फोन कल गर्ने सेवाको सुरुवात गरेको थियो। भोइस ओभर इन्टरनेट प्रोटोकल VoIP मार्फत अडियो सिग्नललाई डिजिटल सिग्नलमा रूपान्तरण गर्ने सेवाबाट संचार सुविधालाई रूपान्तरण गरेको स्काइपले पछि भिडियो कल सेवा पनि दिन थाल्यो। सन् 2005मा यसलाई इबे नामक ई-कमर्स साइटले खरिद गरेको थियो। स्काइप बन्द भए पनि यसमा भएका सम्पूर्ण contact, message history, call log, तस्बिर, स्काइप खाता नै माइक्रोसफ्ट टिम्समा सार्न पाइने भएकाले प्रयोगकर्ताहरू आत्तिनु नपर्ने माइक्रोसफ्ट 365का अध्यक्ष जेम्स टेपरले बताएका छन्।
अब खेल प्रसङ्ग। केपी ओली कपको दोस्रो सेमिफाइनलमा दुई पल्टको डिफेन्डिङ च्याम्पियन मच्छिन्द्रले आयोजक केपी ओली एफसीलाई 4-0 गोलले हराएको छ। यो सँगै मच्छिन्द्रले लगातार तेस्रो पटक केपी ओली कपको फाइनल खेल्ने भएको छ। उपाधिका लागि मच्छिन्द्रले आर्मीको सामना गर्नेछ। फाइनल खेल भोलि हुनेछ। अवश्य यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।